Singly reinforced beam भनेको छ। न्युट्रल एक्सिस, योभन्दा माथि कम्प्रेसन, तल टेन्सन, यो क्यापिटल डी, यो स्मल डी, यो टप फाइबर, यो बटम फाइबर है। ल अब हेर्नु त क्वेसनले चाहिँ इफेक्टिभ डेप्थ चाहिँ कहाँबाट मेजर गर्ने भनेको छ। यो टप फाइबर भनेको कम्प्रेसन एज हो, यो टप फाइबर भनेको कम्प्रेसन एज, यसै गरी यो बटम फाइबर भनेको टेन्साइल एज। अब हामीले चाहिँ जहिले पनि इफेक्टिभ डेप्थ नाप्ने बेला चाहिँ के गर्छौँ, टप फाइबरबाट टेन्सन जोनमा भएको डन्डीको कहाँसम्म पुग्ने, सेन्टरसम्म। त्यही भएर एन्सर चाहिँ के हुने भयो, centre of tensile Reinforcement.
Center of reinforcement.
त्यही भएर यो क्वेसन पनि एक्जाममा आउन सक्छ, ख्याल गर्नु होला। इफेक्टिभ डेप्थ कहाँबाट नापिन्छ भनेर सोध्यो भने जहिले पनि टप फाइबरदेखि टेन्सन जोनमा राखेको डन्डीको सेन्टरसम्म भनेर सम्झिने। अब question number 71, in two A slab, कुरा नगर्नु है, कुरा नगर्नु, कहाँ कुरा गरेर हुन्छ, यहाँ हेर्नु, क्वेसन सोध्नु गफ गर्न मिल्दैन। क्वेसन नम्बर 71 हेर्नु त, in a two A slab the torsional reinforcement is provided at भन्छ। टोर्सनल रेन्फोर्समेन्ट कुन स्ल्याबमा चाहिन्छ? टोर्सनल रेन्फोर्समेन्ट कुनमा चाहिन्छ? अस्ति पढेको टोर्सनल रेन्फोर्समेन्ट जहिले पनि चाहिने भनेको टु ए स्ल्याबमा हो। टु ए स्ल्याबमा पनि दुईटा प्रकारको स्ल्याब हुन्छ, सिम्पली सपोर्टेड र कन्टिन्युस स्ल्याब। त्यो मध्येको पनि केमा चाहिन्छ? कन्टिन्युस स्ल्याब, अथवा यसलाई चाहिँ हामी रिस्ट्रेन स्ल्याब भन्छौँ, और यसलाई चाहिँ हामी कर्नर हेल्ड डाउन स्ल्याब भनेर भन्छौँ। Restraint slab or corner held down slab. यो खाले स्ल्याबमा चाहिँ हाम्रो कर्नरहरू चाहिँ अपलिफ्ट हुने कारणले गर्दा त्यसलाई झुक्न, माथि चाहिँ अपलिफ्ट हुन नदिनको लागि के गर्नु पर्यो, साइड साइडमा मेस राख्नु पर्यो। यो स्ल्याब छ, लोड लागेपछि के हुन्छ, स्ल्याब यसरी ढल्कियो, ढल्किने बित्तिकै यो एजहरू चाहिँ उठ्न थाल्यो। यो एजहरूलाई चाहिँ माथि लिफ्ट अप हुन नदिनको लागि हामीले साइड साइडमा के राख्नुपर्छ, टोर्सनल मेस। यो अब स्ल्याब छ, अब यसलाई चाहिँ हामीले अपलिफ्ट हुन नदिनको लागि चाहिँ साइड साइडमा यसरी मेस राख्छौँ, यसलाई चाहिँ हामी टोर्सनल मेस भनेर भन्छौँ। यो टोर्सनल मेस कतिमा राख्ने हो? अस्ति पढेको टोर्सनल मेस चाहिँ स्पानको कतिमा राख्ने?
10%, 25, 25।
एल बाई 5, 4 भन्दैछन्। घर गएर पढ्नु पर्यो, पढ्नु पर्यो है। तपाईँहरूले कहाँ हुन्छ यस्तो, दुईवटा हिजो तिनवटा सिट थपेको छ, अहिले पढ्नु है, तपाईँहरूको एक्जाम हुन्छ। आज म पढाइदिन्छु आरसिसीको, नयाँ जोइन भएको पनि पुरानो जोइन भएको पनि आरसिसीको अर्को हप्ता एक्जाम हुन्छ। अब सब्जेक्टिभ अब्जेक्टिभ 3 घन्टाको एक्जाम हुन्छ है, पढेर आउने। अब अर्को हप्ता कहिले हुन्छ सरले नोटिस पठाइदिनुहुन्छ त, नभए तिमीहरू नपढ्ने भयो। अर्को हप्ता एक्जाम हुन्छ है आरसिसीको, जम्मै 50 मार्क्सको चाहिँ 100वटा चाहिँ आरसिसीको क्वेसन हुन्छ, भनेको ठ्याक्कै 50 दुना 100, जे तिमीहरूको चाहिँ 3 घन्टाको एक्जाम हुन्छ नि फाइनलमा, त्यही कुरा हुन्छ, तर सबै के को लागि हुन्छ, आरसिसीको लागि है। तिम्रो नभए नपढ्ने भयो, सब बिर्सिसक्यो। यो भनेको चाहिँ जति हाम्रो सटर स्पान छ 1/5 इन्टु एल गर्ने, तर एल कस्तो हो फेरि, लङ्गर स्पान हो कि सटर स्पान हो? सटर स्पान हो। एल भनेको एलएक्स हो, एलएक्स भनेको जहिले पनि के हो, सटर स्पान हो। अब एक्जाममा कहिलेकाहीँ के सोधिन सक्छ, टोर्सनल मेस चाहिँ राख्दाखेरि चाहिँ कतिमा राखिन्छ भनेर सोध्यो भने सटर स्पान बाई 5मा राख्ने भनेर बुझ्ने। दुईटै डिरेक्सनमा हामी के गर्छौँ, सटर स्पान बाई 5मा राख्छौँ। भन्नुको अर्थ यो कस्तो सेपमा राखिने रहेछ, स्क्वायर कि रेक्टेङ्गुलर? दुवैतिर एउटै छ भने के बन्छ, स्क्वायर बन्छ। त्यही भएर एउटा क्वेसन चाहिँ कतिमा राखिन्छ भनेर आउन सक्छ, तर त्योभन्दा पनि इम्पोर्टेन्ट क्वेसन यो मात्र हो, टोर्सनल रेन्फोर्समेन्ट कहाँ कहाँ राखिन्छ भन्यो भने माथि पनि राख्नु पर्यो। स्ल्याब छ भने हेर त, यो माथिको भाग भनेको टप हो, तलको भाग भनेको के हो, बटम हो। माथि तल दुइटै ठाउँमा राख्ने भएर यसको एन्सर चाहिँ both at top and bottom. र question number 72, in a beam section if the steel reinforcement is of such a magnitude, That the permissible stress in concrete and steel are develop simultaneously भनेको छ, भनेको सँगै सँगै। अब यो अहिले हाम्रो न्युट्रल एक्सिस भयो, यहाँबाट हामी माथि गयौँ भने कुन जोन हो? कम्प्रेसिभ जोन, कङ्क्रिट हुने कुरा। तल चाहिँ के हो? टेन्सन। यहाँबाट चाहिँ बढ्दै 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 गएर भ्यालु कहाँ म्याक्सिमम होला? बाहिरको फाइबरमा। यहाँबाट पनि बढ्दै बढ्दै गएर बाहिरको फाइबरमा। अब यहाँ भएको कुरा चाहिँ कङ्क्रिट यहाँ पुग्ने बित्तिकै पर्मिसिबल हुने भयो, यहाँ भएको डन्डी चाहिँ यहाँ पुग्ने बित्तिकै पर्मिसिबल। पर्मिसिबल भनेको के हो? म्याक्सिमम भ्यालु हो भनेर बुझ्ने, त्योभन्दा बढी भ्यालु चाहिँ हुन सक्दैन। यो पनि के हो? पर्मिसिबल हो, म्याक्सिमम भ्यालु। यहाँसम्म क्लियर भयो है। अब यो कङ्क्रिटमा आउने म्याक्सिमम भ्यालु कति हो भनेर त हामीले पढेको 0.0035, डन्डीमा आउने permissible value 0.002 plus 0.87 FY by E हो कि होइन? 0.002 plus 0.87 FY by E। अब क्वेसनले के भनेको छ? यहाँ भएको कुरा यहाँ पुग्ने टाइम र यहाँ भएको कुरा यहाँ पुग्ने टाइम चाहिँ सँगै सँगै भयो भने कुन सेक्सन हामीले पढेको? Balance section. अब ब्यालेन्स सेक्सन भन्नु, क्रिटिकल सेक्सन भन्नु, इकोनोमिकल सेक्सन भन्नु अथवा इक्विभ्यालेन्ट सेक्सन लेख्नु त साइडमा, साइडमा लेख्नु। ब्यालेन्स सेक्सन भन्नु, क्रिटिकल सेक्सन भन्नु, इकोनोमिकल सेक्सन भन्नु, इक्विभ्यालेन्ट सेक्सन भन्नु के हो? एउटै कुरा हो भनेर लेख्ने। अहिले तिमीहरूलाई एक्जाममा यहाँ इकोनोमिकल हटाएर, एक्जाममा इकोनोमिकल हटाएर इक्विभ्यालेन्ट भनेर भनेको भए एन्सर के हुन्थ्यो? त्यो पनि ठिक हुन्थ्यो भनेर बुझ्ने। ब्यालेन्स भन्नु, क्रिटिकल भन्नु, इकोनोमिकल भन्नु, इक्विभ्यालेन्ट भन्नु सबै कुरा के हो? एउटै हो। तर एक्चुअलमा which of the following is economical section भनेर क्वेसन आयो रे, ब्यालेन्स सेक्सन अन्डर ओभरमा कुन इकोनोमिकल हो? Which of the following section is economical section भनेर सोध्यो भने जहिले पनि कुनलाई टिक लगाउने? अन्डर रेन्फोर्स सेक्सन।
अन्डर।
त्यो पनि लेख्नु त। Which of the following is, which of the following is, which of the following is economical section, which of the following is economical section भनेर एक्जाममा क्वेसन आयो र तिनटामा एउटा छान्नु पर्यो भने एमा ब्यालेन्स सेक्सन, बीमा अन्डर, सीमा ओभर र डीमा अल भनेर आयो भने यो बेला जहिले पनि अन्डरलाई टिक लगाउने। अब तपाईँहरू फेरि झुक्केर यहाँ इकोनोमिकल कसरी आयो भन्नु होला। थ्योरिटिकल्ली मात्र हामी यसलाई के भन्न पाउँछौँ? इकोनोमिकल भनेर पाइन्छ ब्यालेन्स सेक्सनलाई। खासमा हाम्रो प्र्याक्टिकल्ली कुन इकोनोमिकल हो? अन्डर हो। किन? डन्डी के हुन्छ? कम हुन्छ। डन्डी कम हुने बित्तिकै के हुने भयो? 99% कङ्क्रिट, 1% डन्डी छ भने डन्डीको खर्च घटेर गयो। हाम्रो सेक्सनमा जति कम डन्डी भयो त्यति धेरै कस्ट के हुन्छ? घर बनाउने कस्ट घटेर जान्छ। त्यही भएर यो सेक्सन के भयो? इकोनोमिकल भयो। अथवा चाँडो के फेल हुन्छ? डन्डी फेल हुने भयो। डन्डी फेल भयो भने के देखिन्छ? धेरै वार्निङ साइन दिन्छ। त्यो हिसाबले यसलाई हामीले के राखेको हो? इकोनोमिकल। तर यस्तो क्वेसन आयो भने फेरि इकोनोमिकल होइन भनेर बुझ्ने होइन। यसमा सबै अप्सन के हुन्छ? मिल्छ। क्लियर भयो? ल अर्को क्वेसन गरौँ।
Sir, sir, excuse me sir.
हजुर हजुर,
71को both at top and bottom कसरी भयो अरे सर? मैले अलिक मल्टी जोड्नु भएको थिएँ।
होइन, बोथ टप एन्ड बटम भनेको यो प्लान भन्ने बित्तिकै हाम्रो दुईटा हुन्छ नि त। प्लानमा प्लान यत्तिकै बन्दैन। प्लान बन्नलाई के हुनु पर्यो? एउटा टपको भाग, एउटा बटमको भाग। बटममा राखेको डन्डी र टपमा राखेको डन्डीलाई ओभरअल जोड्यो भने बल्ल एउटा प्लान बन्छ। त्यही भएर हामीले यहाँ डबल जाली भनेर राखेको हुन्छ, साइड साइडमा डबल मेस हुन्छ। त्यो डबल मेस भनेको जाली माथि पनि हुनु पर्यो, तल पनि हुनु पर्यो क्या, टोर्सनल रोक्नको लागि। त्यही भएर टोर्सनल रेन्फोर्समेन्ट कहाँ राखिन्छ भन्यो भने माथिको यो भाग भनेको टप भाग भयो, तलको भाग भनेको बटम भाग भयो। दुइटै भागमा चाहिँ हामीले नराखिकन के हुँदैन, त्यो लिफ्ट हुने कुरा रोकिँदैन। त्यही भएर तल माथि दुइटै राख्ने भनेको हो। ल यहाँसम्म भयो है? छैन, चाँडो गरौँ, चाँडो।
स्लाइडै क्लियर आएन क्या आज, किन हो?
क्लियर आएको छैन? आउनु पर्ने हो।
आएको छ सर, आएको।
हाम्रोमा छ सर, क्लियर छ।
ल भयो होइन, ल अगाडि बढौँ है। यो पनि घोक्ने 0.0035 इम्पोर्टेन्ट क्वेसन हो। यो पनि ख्याल गर्ने आउन सक्छ भन्न सकिन्न, तर यो दुईटामा इम्पोर्टेन्ट कुन हो? माथिको मात्र हो है।
चित्र पनि राखिदिएको छ होइन, चित्र इमेज। यिनीहरूको अर्को हप्ता एक्जाम लिन्छौँ होइन, अहिले सल्लाह गरेर नोटिस निकाल्दिनँ है आज, पढ्दै पढेनन्। तिमीहरू कहाँ नाम निस्किन्छ, निस्किन्छ। नयाँ चाहिँ कसैले ढिलो जोइन गरेको छ भने अहिले पढेर एक्जाम दिने, एक्जाम कम्पलसरी सबै मार्क्सको हो। त्यति तिमीहरूको आरसिसीको तयारी पुग्छ। 100 मार्क्सको लियो भने आउन सक्ने सबै क्वेसन त्यसमा हुन्छ, त्यही भएर तिमीहरूको तयारी पुग्छ है। ल अब हामी पिपिटीबाट गरौँ। ल यो भइसक्यो, ल अब यसमा जाऊँ। ल क्वेसन नम्बर 73 हेर्नु त। The section in which concrete is not fully stressed, the section in which concrete is not fully stressed to its permissible value when stress in steel reaches its maximum value is called भनेको छ। भर्खरै हामीले के पढ्यौँ? कङ्क्रिटमा पर्मिसिबल भ्यालु हुनुको अर्थ के हो? कङ्क्रिट पर्मिसिबल छ भन्नुको अर्थ हामीले के बुझ्छौँ? हाम्रो कङ्क्रिटमा कति भ्यालु आइसक्यो? 0.0035 आइसक्यो। योभन्दा बढी कङ्क्रिटले दिन सक्छ? सक्दैन। योभन्दा बढी आउने बित्तिकै कङ्क्रिट केमा जान्छ? फेलियरमा जान्छ भनेर बुझ्नु पर्यो। अब हाम्रो स्टिल पर्मिसिबल हुनको लागि भर्खरै पढेको भ्यालु कति हो? हाम्रो स्टिल पर्मिसिबलमा जानको लागि भर्खर पढेको भ्यालु 0.002 प्लस 0.87 FY by E। यो दुईटै कुरो के को लागि भ्यालिड हो? एलएसएम मेथडको लागि। एलएसएम भनेको लिमिट स्टेट मेथड। तर एक कुरा हामीले डब्लुएसएम मेथडबाट गऱ्यौँ भने कुनै पनि कङ्क्रिटमा पर्मिसिबल भनेको के हो भन्यो भने के हो? हो सिग्मा सिबिसी। कुनै पनि कङ्क्रिट पर्मिसिबल भएको छ भनेर भनेको छ भने त्यो के हो? सिग्मा सिबिसी हो। यसै गरी कुनै पनि स्टिल पर्मिसिबल भएको छ भनेर भनेको छ भने सिग्मा एसटी बाई एम। यो भनेको चाहिँ हेर त डब्लुएसएम मेथडको लागि हामीले हेऱ्यौँ भने यो भनेको न्युट्रल एक्सिस भयो। अब यो ठाउँमा चाहिँ हाम्रो केही पनि आउँदैन। यो ठाउँमा के हुन्छ? स्ट्रेनको भ्यालु पनि के हुन्छ? जिरो। स्ट्रेसको भ्यालु पनि के हुन्छ? जिरो। न्युट्रल एक्सिसमा केही पनि आउँदैन। अब यो ठाउँमा हेर त यहाँ आउने भनेको के हो? Sigma CBC. यो ठाउँमा आउने भनेको कति हो? Sigma ST by am. अब यसको पनि एमसिक्यू हामीले गरिसकेको छौँ, छुटेकोले भिडियो हेर्नु होला, नभए अरूकोलाई चाहिँ पछि पढाइ हुन्छ है। यसको सबै एमसिक्यू गरिसकेको छौँ नि। सिग्मा सिबिसी कति लिने, एम कसरी निकाल्ने पढिसकेको छ है अगाडि। ल ठिक छ। ल अब त्यही भएर हेर्नु है, अब चाहिँ यो क्वेसनमा भन्ने बित्तिकै अब हामीले बुझिसक्छौँ है, concrete is not fully stress भन्नुको अर्थ के हो? कङ्क्रिट 0.0035 पुगिसकेको छ छैन। Not fully stress भन्नुको अर्थ पुगेको छ त छैन, तर डन्डी के भइसक्यो? पुगिसक्यो। कङ्क्रिट र डन्डीमा डन्डी चाँडै पर्मिसिबल पुग्यो भने कुन सेक्सन हो? अन्डर भनेको हेर, अन्डर भनेको के हो? अन्डर एन्फोर्स भनेको डन्डी के हुने? कम हुने। अन्डर भनेको कम हो, के कम छ? डन्डी कम छ। अन्डर भनेको कम, के कम छ? डन्डी, अथवा यसलाई हामी रिबार भन्छौँ। डन्डी कम छ भने चाँडो कुन फेलमा जान्छ? जुन कुरा कम छ त्यो फेलियरमा जाने हो कि होइन? अहिले डन्डी कम छ भने चाँडो फेलियर कुन हुने? रिबार। चाँडो फेलियर रिबार हुन्छ। अब रिबार चाँडै फेल हुन्छ भने त्यसलाई हामी के भन्छौँ? Under reinforce section. अहिले कुन म्याक्सिमममा पुगेको छ पहिला?
Ductile failure.
स्टिल। हेर त फेलियरमा कुन चाँडो पुगेको छ? रिबार। कुन सेक्सन भयो? Under reinforce section. यो एक्जाममा नझुक्किनु, इम्पोर्टेन्ट क्वेसनहरू हो यिनीहरू। ल question number 74, the moment of resistance of an under reinforced section is computed on basis of भनेको छ। यदि हामीसँग ब्यालेन्स सेक्सन छ, ब्यालेन्स सेक्सन भनेको भर्खरै हामीले पढ्यौँ, ब्यालेन्स सेक्सन भनेको त्यस्तो सेक्सन जसमा हामीले क्यापासिटी, एमओआर भनेकै के हो? मोमेन्ट हो। मोमेन्टको पनि म्याक्सिमम भ्यालु मोमेन्टको पनि म्याक्सिमम भ्यालुलाई हामी के भन्छौँ? एमओआर भन्छौँ। एमओआरको नाम के हो? Moment of resistance. यो एमओआर हाम्रो ब्यालेन्स सेक्सनमा हेर त कङ्क्रिट पनि फेल हुन्छ, डन्डी पनि फेल हुन्छ सँगै सँगै। त्यही भएर एमओआर हामीले कङ्क्रिटबाट निकाले पनि भयो, एमओआर हामीले रिबारबाट निकाले पनि भयो। एक्जाममा ब्यालेन्स सेक्सनमा मोमेन्ट अफ रेसिस्टेन्स के को आधारमा निकालिन्छ भनेर क्वेसनमा सोध्यो भने कङ्क्रिटबाट पनि निकाल्न मिल्छ, रिबारबाट पनि निकाल्न मिल्छ। क्लियर भयो? ब्यालेन्स सेक्सनको सोध्यो भने दुइटैमा टिक लगाउनु पर्यो, किन कङ्क्रिट र रिबार दुइटैबाट निकाल्न मिल्छ भने एन्सर पनि के हुने भयो? बोथ हुने भयो। तर अन्डर एनफोर्स सेक्सनमा हामी आयौँ भने अन्डर एनफोर्स सेक्सनमा भर्खरै के पढ्यौँ, कुन फेल हुन्छ? अन्डर एनफोर्स सेक्सनमा स्टिल फेल, चाँडो स्टिल फेल हुने भएर जे कुरा फेल हुन्छ त्यसको एमओआर निकाल्नु पर्यो। त्यही भएर एमओआर के को निकाल्ने? स्टिलको। ओभर भनेको डन्डी धेरै छ, ओभर भनेको डन्डी धेरै छ, डन्डी फेल हुन्छ। अब हेर्नु त, ओभर भनेको बढी छ, के बढी छ? रिबार बढी छ। रिबार बढी छ भने चाँडो के फेल हुन्छ भन्नु त? हामीसँग दुईटा मात्रै हुने हो नि, कि कङ्क्रिट कि रिबार। अब रिबार धेरै छ भने चाँडो के फेल हुन्छ? कङ्क्रिट। अब concrete fail first, concrete fail first. कुनै पनि क्वेसनमा कङ्क्रिट चाँडो फेल हुन्छ भनेर भन्यो भने केमा टिक लगाउने? ओभर एनफोर्स सेक्सनमा। यसमा एमआर केबाट निकाल्नु पर्यो? कङ्क्रिटबाट। क्लियर भयो है? र अब यो क्वेसनको एन्सर के हुने भयो? हो, tensile force develop in steel. Option number A कुन बेला हुन्थ्यो? अप्सन नम्बर ए कुन बेला हुन्थ्यो?
Over reinforced section.
हो, यहाँ ओभर एनफोर्स भएको भए अप्सन नम्बर ए हुन्थ्यो। र क्वेसन नम्बर 75, यो त इम्पोर्टेन्ट क्वेसन हो है, जो पनि गरिसक्यौँ यस्तो खाले सुदूरपश्चिममा सोधेको। The center to center spacing of vertical stirrups in rectangular beam भनेको छ। हामीले रेक्ट्याङ्गुलर बिममा के पढेको हेर्नु त, सियर फोर्स जहिले पनि म्याक्सिमम कहाँ हुन्छ? सपोर्टमा। जहाँ सियर फोर्स धेरै छ त्यहाँ स्पेसिङ नजिक नजिक राख्नु पर्यो। अब यो ठाउँमा माथि पनि डन्डी, तल पनि डन्डी। अब यहाँ हामीले चाहिँ रिङ राख्नु पर्यो भने एकदमै नजिक नजिक रिङ राख्छौँ। यहाँ पनि हामीले रिङ राख्नु पर्यो भने एकदमै नजिक राख्छौँ, तर यो ठाउँमा के गर्छौँ? टाढा टाढा राख्छौँ। यहाँ 6 इन्चीमा राखेको छ भने यहाँ कतिमा राख्छौँ? 4 इन्चीमा। यहाँ पनि 4 इन्चीमा। अब एन्सर कुन हो? हो, इन्क्रिज एट the end हो? होइन। नन हो? होइन। Decrease toward center, center of स्पानमा decrease हुन्छ? हेर त, झन् टाढा टाढा गएको छ, इन्क्रिज हुनु पर्यो, यो पनि मिलेन। एन्सर के हो? ए, इन्क्रिजेस टुवार्ड्स।
सर,
हजुर,
त्यो स्ट्रेस जुनमा पहिला पुग्छ त्यो फेल हुन्छ सर,
हो, जुन चाँडो चाहिँ फेलियरमा पुग्छ, जुन चाँडो चाहिँ यो भ्यालु हेर्नु त 0.0035 चाँडै पुग्यो रे, चाँडै पुग्यो भने यो फेल हुन्छ, यो चाँडै पुग्यो भने यो फेल हुन्छ।
अन्डर र ओभरमा।
त्यही भएर हेर्नु त यहाँ क्वेसनले क्लियरली भनेको छ हाम्रो चाहिँ कङ्क्रिट के भएको छैन, फुल्ली स्ट्रेस भएको छैन। फुल्ली स्ट्रेस भएको छैन भन्नुको अर्थ यो भ्यालु पुगेको छ छैन, तर स्टिल के भइसकेको छ हेर्नु त, म्याक्सिमम भ्यालु रिच गरिसक्यो रे। म्याक्सिमम भ्यालु रिच गर्नुको अर्थ के भयो त? चाँडै फेलियर भयो भनेर बुझ्ने
सर।
सर, यो 75मा सीमा यदि डिक्रिज एट the चाहिँ इन्ड भन्यो भने सीलाई चाहिँ प्रिफर गर्ने होइन सर?
हो। डिक्रिज एट the end भन्यो भने सीलाई प्रिफर गर्ने, त्यो हामीले अस्तिको क्लासमा कुरा गरिसक्यौँ। ल अगाडि बढौँ अब, ल भइसक्यो है, ल अगाडि बढौँ। ल question number 76, the spacing of vertical stirrups in a rectangular beam is, अब कुन हुन्छ? अब हेर्नु है, मिनिमम नियर the centre हो त, maximum near the center, minimum near the support, maximum near the support, कुन हो? सपोर्टमा the spacing of vertical stirrups in a rectangular beam is maximum near the support हो भन्दैछन्। हो, सपोर्टमा के हुनु पर्यो? 4 इन्ची र 6 इन्चीमा 4 इन्ची भनेको के हो? म्याक्सिमम कि मिनिमम? मिनिमम हो।
मिनिमम।
सपोर्टमा नजिक नजिक राख्नु पर्यो कि परेन? यो कहिले पनि स्पेसिङको कुरा गरेको होइन, ठिक छ, पक्नु न। यहाँ हेर्नु है, झुक्किनु भएन, यो झुक्किन्छ नि एक्जाममा। होइन, दुईटा ठिक छ भने त हामीले एउटा चुज गरिहाल्छौँ नि। हेर्नु त, हाम्रो भनेको कुन लोड जहिले पनि यो एकदमै बिगार्छ फेरि। यो भनेको WL2 भनेको के हो? सियर फोर्स हो।
साउन्डै क्लियर सुनिएको छैन सर।
साउन्ड क्लियर छैन? अरूकोमा के छ?
हाम्रोमा ठिक छ सर।
रिफ्रेस गर्नु त एकचोटि नेट होइन, नेट स्लो भएर पनि हुनसक्छ।
होइन सर, क्लियर छैन।
अब यो आउने, हजुर, यो ठाउँमा आउने सियर फोर्स भनेको
हाम्रो पनि क्लियर छैन कि सर।
नराम्रो भन्दा पनि सर बिचमा ग्लिच भइरहेछ क्या आवाज।
हुन्छ, म सरहरूलाई केही कारण हो भने हेर्दैन भन्छु, नभए तपाईँको नेट स्लो भएर पनि हुन्छ है। अब हेर्नु त, मानौ यो सी पोइन्ट हो अरे, यो सी पोइन्ट भनेको L by two.
हाम्रोमा त एकदमै राम्रो आएको छ।
ल ठिकै छ, ठिकै छ। ल हेर्नु, अब हेर त, एमा पनि सियर फोर्स के हो? म्याक्सिमम। बीमा पनि सियर फोर्स के हो? Maximum. WL by two, WL by two कुन बेला? हाम्रो सिम्पली सपोर्टेड बिममा होल स्पानमा युडिएल लागेको छ भने बेन्डिङ मोमेन्ट म्याक्सिमम भनेको WL square by 8, shear force भनेको कति हुन्छ? WL by two. यो नयाँ ब्याचले चाहिँ मेकानिक्समा पढ्नुहुन्छ। अब यो सी भन्ने ठाउँमा चाहिँ सियर फोर्स के हुन्छ? जिरो। हामीले स्टिरप्स किन राख्छौँ? स्टिरप्स किन राखिन्छ? To counter shear force, to counter shear force and to reduce crack. Crack हुन नदिनको लागि अथवा क्र्याक भइराखेको छ भने त्यसलाई घटाउनको लागि हामीले स्टिरप्स राख्ने हो। अब हेर त, हामीले यहाँ के गर्नु पर्यो? यो ठाउँमा एकदमै नजिक नजिक राख्नु पर्यो नि त। यो ठाउँमा स्पेसिङ के भएको छ हेर त, स्पेसिङ के छ? मिनिमम कि म्याक्सिमम? स्पेसिङ मिनिमम एट केमा? सेन्टर हो यो। यो के हो? At support. Spacing minimum at support or के भन्नु पर्यो? इन्ड्स। इन्ड्स भनेकै के हो? सपोर्ट हो। अब मैले सीमा राख्नु पर्यो हेर, मैले सीमा राख्नु पर्यो भने यसरी राखेको छु। अब यसको तुलनामा यो के छ? स्पेसिङ, स्पेसिङ के छ? म्याक्सिमम। म्याक्सिमम एट के हुनु पर्यो? Center. Maximum at center or के हुनु पर्यो? Mid span. अब यो क्वेसनमा नझुक्किने, त्यही भएर एक्जाममा झुक्कियो भने बिग्रिन्छ। Maximum near the support, minimum near the support, कुन हुने भयो? मिनिमम। यो मिलेन। अब अर्को हेर्नु त, maximum near the center, minimum near the center त हुँदैन, म्याक्सिमम नियर the centre त हुन सक्छ। तर यो दुइटामा राम्रो एन्सर कुन हो? फेरि हामीले सियर फोर्स यसको लागि गरेको हो त। रिङको काम भनेको यहाँबाट हुने क्र्याकहरू, यहाँबाट हुने क्र्याकहरू रोकेको हो कि होइन? त्यही भएर जहिले पनि दुईटा अप्सन मिल्ने छ भने हामी सेन्टरमा जाँदैनौँ, केलाई प्रायोरिटी दिने? सपोर्टलाई। त्यही भएर एन्सर के हो? जहिले पनि बी। यो नबिगार्नु होला, यो जाँचमा आउने क्वेसनहरू हो यो।
मिनिमम नियर the
डी पनि हुनसक्छ sir.
बिममा
D minimum
support छैन भने चाहिँ
चाहिँ कुन बिम हो त्यसले फरक पर्छ।
near the
बीमा जाने होइन?
सिम्पली सपोर्टेडमा पोइन्ट अफ कन्ट्राफ्लेक्चर हुँदैन।
बी अप्सनमा छैन भने सीतिर जाने नि होइन?
सिम्पली सपोर्टेड बिममा पोइन्ट अफ कन्ट्राफ्लेक्चर आउँछ त? आउँदैन, आउँदैन। तपाईँहरू नपढेकोलाई ठिक छ, पढेकोले चाहिँ आउँछ भन्न पाइँदैन। हामीले सबै पढिसकेको छौँ। Simply supported beam of contraflexure कहिले पनि पोइन्ट अफ कन्ट्राफ्लेक्चर आउनको लागि के हुनु पर्यो? स्यागिङबाट हगिङ, हगिङबाट स्यागिङ, बेन्डिङ मोमेन्टले साइन चेन्ज गरेको छ भने बल्ल आउँछ पोइन्ट अफ कन्ट्राफ्लेक्चर।
सर,
हजुर
यो 76को त मिनिमम नियर the support. हजुर, ठिकै छ।
ठिक छ, ठिक छ।
सी पनि हुनसक्थ्यो नि sir, maximum specially maximum near the sub center.
हजुर हो,
Sir, अप्सनमा बी छैन भने सीतिर जाने।
होइन होइन, बी र सीमा सुन्नु सुन्नु है, बी र सीमा अहिलेको जसै गरी आयो भने कहिले पनि सी हुँदैन। यसै गरी क्वेसन आयो भने जहिले पनि हामीले भर्खरै के पढ्यौँ, हाम्रो काम के हो? यो क्र्याक रोक्ने हो कि नै? अब यो क्र्याक भनेको कहाँ हुन्छ? सपोर्टमा हुन्छ कि मिड स्पानमा हुन्छ? सपोर्टमा। यो डायगोनल टेन्सन क्र्याक रोक्ने बित्तिकै हाम्रो बिम त बलियो भयो नि त। त्यही भएर जहिले पनि यस्तरी अप्सन आयो भने हाइएस्ट प्रायोरिटी जहिले पनि बीलाई दिने। तर क्वेसनमा बी भएन रे, बी छैन, सी मात्रै छ भने केमा लगाउनु पर्यो? सीमा। त्यो त जानिसक्यौँ हामीले, क्लियर भयो? हो, यस्तो खाले चाहिँ बढी सोध्ने भयो क्या, सीवाला सोध्दैन। किन यसमा धेरैजना झुकेर सी लगाइदिन्छन् भनेर सोध्छ। यो डबल एन्सर भयो नि त। ल question number 77, a doubly reinforced beam, a doubly reinforced beam is consider less economical than a singly reinforced beam because भन्छ। अब सिङ्गली रेनफोर्स बिम र डब्ली रेनफोर्स बिमको डिफरेन्स के हो त्यो तपाईँहरूले पहिला बुझ्नु पर्यो। सिङ्गली रेनफोर्स बिम भनेको यो न्युट्रल एक्सिस छ, न्युट्रल एक्सिस भन्दा माथि कम्प्रेसन, तलतिर के हो? टेन्सन। यहाँ हामीले डन्डी राख्यौँ भने यो सिङ्गली रेनफोर्स बिम, यसलाई हामी एसआरबी भन्छौँ।
अब डब्ली रेन्फोर्स बिममा माथि पनि मोमेन्ट आउने कारणले गर्दा त्यो कङ्क्रिटमा भएको कुराले चाहिँ के गर्न सक्दैन, नेगेटिभ मोमेन्टलाई लिन सक्दैन। सुन्नु है कुरा, हाम्रो न्युट्रल एक्सिसभन्दा तल चाहिँ किन डन्डी राखेको हो? त्यहाँ बेन्डिङ हुन थाल्यो। त्यो बेन्डिङ हुनको लागि कङ्क्रिटले चाहिँ 10 देखि 15% भन्दा बढी टेन्सन फोर्स लिन सक्दैन। कङ्क्रिटले टेन्सन फोर्सै नलिने भन्ने होइन, फेरि मिस्टेक हुन्छ। कङ्क्रिटले टेन्सन फोर्स लिन चाहिँ सक्छ, तर कति लिन्छ? जति छ त्यसको 10 देखि 15% लिन्छ भनेर सम्झिनु पर्यो। त्यो एक्जाममा सोध्न पनि सक्छ। क्लियर भयो? अब 10 देखि 15% लियो भने यो ओके हुन्छ त? हुँदैन। जम्मै क्यारी नगरेसम्म त यो त डिफर्म भएर क्र्याक आउन थाल्छ, बिम फेल हुन्छ। यो फेल हुन नदिनको लागि हामीले के राखेको हो? डन्डी। क्लियर भयो? अब यसले कुन टाइपको मोमेन्टलाई रोक्ने भयो? पोजिटिभ बेन्डिङ मोमेन्ट। त्यो भनेको के हो? स्ट्याकिङ हुने कुरालाई रोक्यो। अब माथितिर मोमेन्ट आयो अरे, माथितिर मोमेन्ट आयो त हाम्रो कङ्क्रिटले लिन सक्छ? 10 देखि 15% भन्दा बढी लिन्छ? लिँदैन। माथि आएको मोमेन्ट पनि के गर्नु पर्यो? कम्प्रेसन जोनमा गएर पनि डन्डी राख्नु पर्यो।
सर साउन्ड कटेर आइरहेछ।
साउन्ड कटेर अरूकोमा के छ?
हो सर, हो सर।
कटेर नै आइरहेछ सर।
हो सर, कटेर आइरहेछ।
साउन्ड कटेर आइरहेछ।
साउन्ड अलिक क्लियर भएन
सर।
साउन्ड त आउँछ तर सर बिच बिचमा कटेर आउँछ।
यो साउन्डले काम चाहिँ चलिरहेछ है साथीहरू।
समस्या गम्भीर छ सर।
सर ठिकै छ, गराउनु आइरहेछ, अलिअलि आउँदैछ साउन्ड कटेर।
अरे मधुर आयो सर।
नभए पछि भिडियो हेरौँला सर, गराउनु न।
त्यस्तो भनेर कहाँ हुन्छ?
सर साउन्डै आएन।
भएन। सुन्नु, बोलेकै छैन है, बोलेकै छैन अहिले। अब यो क्वेसन पनि धेरैजना झुक्किने क्वेसन हो, त्यही भएर मैले कन्सेप्ट बुझाइदिँदैछु, नबिर्सिनु होला कन्सेप्ट। यो हाम्रो चाहिँ सिङ्गल रेन्फोर्स बिममा तल किन डन्डी राखेको भन्ने कुरो पहिलो बुझ्नु पर्यो। सिङ्गल रेन्फोर्स बिममा के हुन्छ? स्यागिङ मात्रै हुन्छ। स्यागिङ भनेको के हो? तलतिर मात्रै बेन्ड हुने, क्यान्टिलिभर चाहिँ भने माथि मात्रै आउला। दुइटै जोनमा चाहिँ मोमेन्ट आउँछ त? आउँदैन। जहाँ मोमेन्ट आयो त्यो ठाउँमा हामीले के गर्यौँ? यसरी डन्डीहरू राख्यौँ। यो राखेको डन्डीहरूले 100% काम गरे।
हजुरको आवाज अहिले बिग्रिँदैछ सर, बिग्रिएर आयो सर।
सर उताको नेट अलिक
साउन्ड क्लियर भएन सर।
साउन्ड अलिअलि
अहिले के छ सुन्नु त, क्लियर छ?
ठिक छ सर, गराउनु न।
मेरोमा त छ सर, क्लियर छ मेरोमा।
फेरि एउटाकोमा क्लियर भयो भने सबैकोमा क्लियर हुनु पर्यो।
सर।
मोटो आवाज आइरहेछ
अर्कोमा के छ? क्लियर छ कि छैन भन्नु? क्लियर भयो, अगाडि बढ्नु पर्यो।
ठिक छ सर, अहिले
क्लियर भयो सर। अब ठिक छ सर, ठिक छ अब।
ल अब सुन्नु त्यसो भए अब सिङ्गली रेन्फोर्स बिममा हामीले तलतिर डन्डी किन राखेको हो? किन राखेको हो तल डन्डी? मोमेन्ट क्यारी गर्नको लागि, बेन्डिङ पर्मिसिबल हुनको लागि, डिफर्मेसनलाई रोक्नको लागि। धेरै ढल्कियो भने बिम के हुन्छ? फेल हुन्छ। क्लियर भयो है? अब यहाँ राखेको डन्डीले अहिले 100% काम गरेको छ कि छैन? छ। 100% काम गरेको भएर उसले बेन्डिङ हुन दिइराखेको छैन। क्लियर भयो? अब हामीलाई चाहिँ मानौ माथि पनि मोमेन्ट आयो अरे। माथि मोमेन्ट आउने भनेको कुन मोमेन्ट हो? यहाँ पोजिटिभ मोमेन्ट आयो भने माथि के आउँछ? नेगेटिभ मोमेन्ट। त्यो भनेको के हो? Hugging moment. Negative moment आयो भने यहाँभित्रको कङ्क्रिटले त 10 देखि 15% बाहेक लिन सक्छ? सक्दैन। अब हामीले चाहिँ के गरिदिनु पर्यो? यसरी डन्डी थप्नु पर्यो। यो डन्डी हामीले कहाँ राखेको हो? कम्प्रेसन जोनमा। त्यही भएर यसलाई हामी कम्प्रेसिभ स्टिल भन्छौँ। कम्प्रेसन जोनमा राखेको डन्डीलाई के भन्ने? कम्प्रेसन रिबार भन्ने। यसको काम भनेको के हो? नेगेटिभ मोमेन्टलाई क्यारी गर्ने। अब तल जस्तो तल जम्मै डन्डीले चाहिँ 100% काम गरेको हुन्छ भने माथि राखेको डन्डीले चाहिँ 100% काम गर्छ भन्ने कुनै जरुरी छैन। त्यसले आफ्नो 100 यहाँ इफिसियन्ट, जति तलको डन्डी इफिसियन्ट छ माथिको डन्डी पनि त्यही हिसाबले इफिसियन्ट हुँदैन। अब अहिले सोध्न खोजेको क्वेसन चाहिँ यो रिलेटेड हो। अब सुन्नु है, a doubly reinforced beam is consider less economical than a singly reinforced beam भन्छ। सिङ्गली रेन्फोर्स बिममा तल राखेको डन्डीले 100% काम गर्यो, 100% काम गर्यो, तर धेरै माथिबाट धेरै लोड आयो भने यसले लिन सक्छ? सक्दैन। कि डेप्थ बढाउनु पर्यो। यदि हामीले बिमको डेप्थ धेरै बढायो भने के हुन्छ? डेड लोड बढेर जान्छ। त्यो राम्रो हो त?
होइन, हाम्रो घरको धेरै ठुलो ठुलो बिम बनायो भने खर्च बढी आउँछ, बिल्डिङको डेड लोड बढेर जान्छ, त्यो हामी गर्न सक्दैनौँ। अब यो गर्न सक्दैनौँ भने हामी केमा जान्छौँ? डब्लीमा। डब्लीमा जाँदै गर्दा तलको डन्डीले त 100% काम गरेको छ, तर हामीले केही डन्डी माथि थपेको हो कि होइन? केही डन्डी माथि थपेको कारणले गर्दा खर्च पनि के भयो? बढेर गयो। अब क्वेसनले सोधेको डब्ली रेन्फोर्स बिम चाहिँ सिङ्गली रेन्फोर्स बिम भन्दा किन लेस इकोनोमिकल छ भनेको छ। अब यसमा चाहिँ हामीले डिफ्रेन्ट एङ्गलले यो क्वेसन सोच्न मिल्छ। यदि हाम्रो चाहिँ डेप्थ बढाउने क्राइटेरिया छैन रे, यदि हामीले डेप्थ बढाउन सक्दैनौँ, चौडाइ बढाउन सक्दैनौँ भने कम्पलसरी केमा जानु पर्यो? डब्लीमा। यदि हाम्रो पोजिटिभ नेगेटिभ मोमेन्ट आउँछ भने कम्पलसरी केमा जानु पर्यो? डब्लीमा। अब हाम्रो चाहिँ राखेको डन्डीको चाहिँ काम कति भइराखेको छ भन्ने आधारमा अहिले क्वेसन सोधेको हो। सिङ्गलीमा जम्मै डन्डीको रोल 100% हुन्छ, डब्लीमा यहाँको डन्डीको रोल 100% हुन्छ, तर माथि राखेको डन्डीले चाहिँ जति अनुसार हामीले सोचेको हुन्छ त्यो हिसाबले यसले रिजल्ट दिँदैन। त्यही भएर अहिलेको लागि चाहिँ यस्तो क्वेसन आयो भने चाहिँ एन्सर केमा लगाउने? Compressive steel is under stress. भन्नुको अर्थ यो स्टिलले जति काम गर्नुपर्ने हो त्यति काम गर्न सकेन, किन यसलाई कहाँ लिएर राखेको छ? कम्प्रेसन जोनमा। त्यही भएर यसको एन्सर अरू कहिले पनि हुँदैन, यो नझुक्किनु होला, धेरैजनाले यो बिगार्छन् है। यो इम्पोर्टेन्ट क्वेसन। अब यो क्वेसन याद गर्ने, यो इम्पोर्टेन्ट।
सर, डब्ल्यू रेन्फोर्स नै इकोनोमिकल हुन सक्छ सर।
डब्ल्यू रेन्फोर्स बिम इकोनोमिकल भन्दा पनि राम्रो हुन सक्छ कि सक्दैन भन्ने क्वेसन चाहिँ आउँछ। इकोनोमिकल भन्ने क्वेसन आयो भने चाहिँ यस्तै एन्सर हुने भयो, क्लियर भयो। इकोनोमिकल रिलेटेड क्वेसन आयो, किन इकोनोमिकल हुँदैन भन्ने आयो भने चाहिँ यस्तो खाले एन्सर लगाउने। डब्ल्यू रेन्फोर्स बिम र सिङ्गली रेन्फोर्स बिममा कुन इफेक्टिभ हुन्छ, कुन राम्रो हो भनेर सोध्यो भने केमा टिक लगाउनु पर्यो? डब्ल्यू र सिङ्गलीमा कुन राम्रो हो? सिङ्गली राम्रो हो त? होइन, डब्ल्यू राम्रो हो। तर इकोनोमिकलको हिसाबमा डन्डीले काम गर्ने हिसाबमा कुन राम्रो हो फेरि? सिङ्गली। अब डेप्थ बढाउन सकिँदैन भने हाम्रो राम्रो कुन हो? धेरै डेप्थ बढाएको राम्रो हो त? यो घरको धेरै डेप्थ बढाइदियो भने हेर त हाम्रो फ्लोरको हाइट घट्ने भयो। फ्लोरको हाइट घट्ने बित्तिकै हामीले चाहिँ के गर्न सक्दैनौँ? यसमा फल सिलिङ लाउन सक्दैनौँ। दराजहरू अहिले 8 फिटको हुन्छ, 10 फिटको एउटा फ्लोरदेखि अर्को फ्लोर 10 फिट बनायौँ। बिमको डेप्थ बढाएको बढाइ गऱ्यौँ भने के हुन्छ? फ्लोरको हाइट घट्ने भयो, त्यो हाम्रो लागि युजेबल भएन भनेर बुझ्नु पर्यो। त्यही भएर यस्तो खाले क्वेसन आयो भने जहिले पनि यस्तोमा जाने, कुन राम्रो छ भन्ने सोध्यो भने जहिले पनि डब्ल्यूमा जाने। ल अब यो क्वेसन है, यो क्वेसन चाहिँ खासमा तिमीहरूलाई नसोध्नु पर्ने हो, तर यो क्वेसन चाहिँ सबै अनलाइन र बुकहरूमा भएको भएर टाइम टु टाइम यो क्वेसन सोधिरहेको छ। अब यसमा कुनै पनि लोजिक छैन, तिमीहरूले यसको चाहिँ एउटा रिलेसन छ। रिलेसन भनेको के हो भन्नाले अब हामीले एउटा एमओआर भनेर पढेको थियौँ, हेर्नु त याद छ?
42।
मोमेन्ट अफ रेसिस्टेन्स भनेको के पढेको थियौँ? Stress into area into lever arm भनेर हामीले चाहिँ एमओआरको न्युमेरिकल गर्ने बेला सुरुमा पढेको हो। अब डन्डीमा आउने स्ट्रेस भनेर कति पढेको? 0.87 FY। Area भनेको एएसटी, लिभर आर्म भनेको D minus 0.42 into H। अब हेर्नु, यो रिलेसनबाट हामीले कुनै पनि डन्डीको चाहिँ मोमेन्ट, म्याक्सिमम मोमेन्ट कति हुन्छ निकाल्न सक्छौँ। क्लियर भयो? अब क्वेसनले हेर्नु, if the area of tensile steel reinforcement is double, उसले के भनेको छ? टेन्साइल स्टिल रेन्फोर्समेन्टलाई डबल गर भन्छ। भन्नुको अर्थ यो डन्डीलाई कति गर्ने? डबल गर्ने। यो डन्डीलाई डबल गरेको बेला मोमेन्ट अफ रेसिस्टेन्स कति पर्सेन्टले इन्क्रिज हुन्छ भनेर भन्छ। अब यो भ्यालु लिएर हामीले यहाँ राख्यौँ भने ठ्याक्कै हामीले खोजेको रिजल्ट आउँदैन। क्लियर हुनुभयो? त्यही भएर यो क्वेसन के गर्ने? घोक्ने। किन यसमा चाहिँ निकालेर तिमीहरूलाई गर्न थाल्यो भने 25%तिर आउँछ, 25% कहिले पनि एन्सर हुँदैन। त्यही भएर यस्तो खाले क्वेसनमा उसले एरियालाई डबल गर भनेको हो। एरिया डबल गरिसकेपछि एमओआर चाहिँ कति पर्सेन्टले बढ्छ भन्ने यस्तो क्वेसन आयो भने जहिले पनि 22% भनेर घोक्ने। यो क्वेसन चाहिँ स्ट्यान्डर्ड क्वेसन हो, नसोध्नु पर्ने हो, तर तिमीहरूलाई सोध्छ। क्लियर भयो है?
Excuse me sir, excuse
भनेको
sir, exam बेलामा यसको एन्सर 42 दिएको छ सर।
sir,
होइन, 42 हुँदैन, 22 लगाउने।
sir,
होइन, 25 भनेको कुन बेला हाम्रो सेक्सनलाई चाहिँ हामीले ओभर रेन्फोर्स गर्न सकिँदैन भन्ने क्वेसन 25 हो।
excuse sir.
Over रेन्फोर्सिङ भन्ने क्वेसन 25 हो। त्यही भएर भर्खर मैले भने नि, यो क्वेसन चाहिँ यसमा 25 भनेर आउँदैन, यो जहाँसम्म सोध्ने क्वेसन हो तिमीहरूलाई। त्यही भएर यसमा के गर्ने, यो रिलेसनबाट हामीले अहिले राखेर निकाल्न सक्छौँ त, यो आउँदैन क्या निकाले पनि। त्यही भएर यस्तो खाले क्वेसन के गर्ने, यो भनेको चाहिँ कुनै कुरालाई लिएर बनाएको क्वेसन हो। बनाएको क्वेसन भएको भएर यसमा के गर्ने, सम्झिने भनेको सिधै। हजुर हजुर
सर।
हजुर हजुर भन्नुहोस् त,
यो डाइरेक्ट र फ्लेक्चर स्ट्रेन्थमा के फरक छ?
डाइरेक्ट र के भन्नुभयो?
फ्लेक्चरल।
डाइरेक्ट र फ्लेक्जरल टेन्सन भनेको त दुईटा फरक भयो नि। डाइरेक्ट भनेको त यस्तो भयो, डाइरेक्टले अब यो एरिया भयो, एरियामा चाहिँ हाम्रो लोड यसरी लागेको छ भने यो डाइरेक्ट भयो। फ्लेक्जरल टेन्सन भनेको चाहिँ बिममा लागेको, बिमको एलोङमा लागेको कुरा भयो, यो चाहिँ पर्पेन्डिकुलर लागेको कुरा, त्यो एलोङमा लागेको कुरा भयो। त्यसको क्वेसन पनि मैले गराइसकेको छु, अगाडिको भिडियोमा हेर्नु होला। त्यो डाइरेक्ट टेन्सन सबै गराएको छ नि अगाडि है। हामीले डब्लुएसएम मेथडसँग त जम्मै गरेको हो नि क्वेसनहरू, पहिला लेखेर गरेको छ है सबै। ल यो भयो होइन, यो याद गर्ने है। यसमा चाहिँ तिमीहरूले यो निकालेर मिल्दैन यो, त्यही भएर मैले यहाँ रिलेसन मात्रै लेखिदिएको हो। यस्तो खाले क्वेसन सम्झिने। अब हामीले कुन बेला चाहिँ बिमलाई चाहिँ बाई ओभर एनफोर्सिङ, कुन बेला त्योभन्दा बढी आयो भने बिमलाई नलिने भन्ने खाले क्वेसन आयो भने अघि सोध्नु भएको थियो नि, त्यो बेला बल्ल 25% हो। अब त्यति धेरै गाह्रो क्वेसन त्यो भएर नआउला। अब यो चाहिँ योसम्म चाहिँ आउन सक्छ, त्यही भएर हेरेर राख्ने। कुनमा सिङ्गली होइन, यो सिङ्गली डब्ल्यूको कुरा होइन नि त। हजुर हजुर, ए होइन न, त्यस्तो भन्ने होइन। सिङ्गली डब्ल्यू उहाँले भने त्यस्तो होइन नि, बिम भन्न खोज्नु भयो। यहाँ बिमको कुरा गरेको छ छैन। यो एमआर यो सिङ्गलीको लागि हो, डब्ल्यूको लागि यस्तो एमआर हुँदैन, फरक हुन्छ है। यति मात्रै पढ्ने, यहाँ सिङ्गली डब्ल्यू केही पढ्नु परेन कि, यो मात्र पढ्ने। यो घोक्ने भनेको यसमा अरू धेरै सोच्ने होइन, धेरै सोच्यो भने मिल्दैन यो। ल यहाँ हेर्नु 79, A T-beam behaves like a rectangular beam of width equal to its flange if neutral axis is भनेको छ। यो पनि सिलेबसमा चाहिँ छैन, त्यो पनि तिमीहरूलाई चाहिँ सबै बुकमा भएको भएर अनलाइनमा भएको भएर यो आउन सक्छ। यो टी बिम हो, यो टी बिमको कम्पोनेन्ट हेऱ्यौँ भने यसलाई हामी के भन्छौँ, वेब भन्छौँ। यो भनेको वेबको चौडाइ हो, यसलाई चाहिँ हामी विथ अफ वेब, यसको नाम बिडब्लु, यसलाई चाहिँ हामी के भन्छौँ, डेप्थ अफ वेब। यो डेप्थ अफ वेब हो, यसको नाम चाहिँ डिडब्लु। यसै गरी यो भनेको विथ अफ फ्लेन्ज, यसको नाम बिएफ। यो भनेको हाम्रो डेप्थ अफ फ्लेन्ज, यसको नाम के हो, डिएफ। अब फ्लेन्जको काम के हो भनेर एक्जाममा सोध्यो भने flange to counter bending moment, bending moment counter गर्नको लागि चाहिँ फ्लेन्ज युज हुन्छ। वेबको काम के हो भनेर सोध्यो भने to counter shear force, shear फोर्सहरू resist गर्नुपर्ने छ भने वेबहरूले लिन्छ। बेन्डिङ मोमेन्ट लिनुपर्ने छ भने कसले लिन्छ, फ्लेन्जले। त्यो पनि टिप्नु है। अस्ति हामीले एउटा क्वेसन के पढेको थियौँ, टिबीमा न्युट्रल एक्सिस कहाँ पर्न सक्छ हेर त, यो न्युट्रल एक्सिस कहाँ परेको हो, लाइज इन फ्लेन्ज। यसै गरी न्युट्रल एक्सिस कहाँ पनि पर्न सक्छ हेर त, वेबमा हो। न्युट्रल एक्सिस हाम्रो टिबीमा दुईटा ठाउँमा पर्न सक्ने भयो, कि फ्लेन्जमा पर्छ कि केमा पर्छ, वेबमा। न्युट्रल एक्सिस फ्लेन्जमा पर्छ भन्नुको अर्थ हेर त, यो भ्यालु एक्स भयो, यदि एक्सको भ्यालु चाहिँ डिएफ भन्दा सानो छ भने कहाँ पर्छ, यदि यो एक्सको भ्यालु चाहिँ डिएफ भन्दा सानो छ भने कहाँ पर्छ न्युट्रल एक्सिस, जहिले पनि फ्लेन्जमा। अब माथिदेखि तलसम्मको भ्यालु चाहिँ एक्स हो भने हेर त, एक्सको भ्यालु के भन्दा ठुलो छ, डिएफ भन्दा। एक्सको भ्यालु चाहिँ डिएफ भन्दा चाहिँ ठुलो छ भने हामीले के भन्छौँ, वेबमा पर्छ भन्छौँ। क्लियर भयो? भनेको यसमा मैले बुझाउन खोजेको एउटा यो जान्नु पर्यो, फ्लेन्ज भनेको बेन्डिङ मोमेन्टको लागि हो, वेब भनेको सियर फोर्सको लागि हो। टिबीमा दुईटा न्युट्रल एक्सिस आउन सक्छ, एउटा फ्लेन्जमा एउटा वेबमा। यो पछाडिको कन्डिसन नजाने पनि केही भएन। अब यो क्वेसनले सोधेको के हो त भन्नाले एउटा टिबिमले रेक्टेङ्गुलर बिमको जस्तो कुन बेला काम गर्छ भन्छ। जस्तै रेक्टेङ्गुलर बिम भनेर हामीले यस्तो पढेको थियौँ, याद छ है? यो रेक्टेङ्गुलर बिम छ, यो यसको न्युट्रल एक्सिस हो, यो न्युट्रल एक्सिस, योभन्दा माथि कम्प्रेसन, योभन्दा तल टेन्सन। अनि यसको हामीले एउटा डायग्राम बनेको थियो, स्ट्रेस डायग्राम। स्ट्रेस डायग्राममा केही भाग के हुन्थ्यो, रेक्टेङ्गुलर अनि प्याराबोलिक हुन्थ्यो। यो तपाईँहरूले पहिला एलएसएममा पढेको है।
कसैको छुटेको छ भने अब हेर्दै गर्नु होला, पछि रिभिजन हुन्छ। यो भनेको हेर्नु त यो माथिको भाग भनेको रेक्ट्याङ्गल भयो, यो प्याराबोलिक। अब यहाँ हेर्नु है, अब उसले चाहिँ के भनेको छ, हाम्रो रेक्ट्याङ्गुलर बिम जस्तो चाहिँ टी बिमले कुन बेला बिहेभ गर्छ भन्छ। रेक्ट्याङ्गुलरको बिहेभियर के छ हेर त, केही भागमा रेक्ट्याङ्गल, केही भागमा के छ प्याराबोला छ। अब यस्तो बिहेभियर गर्नको लागि चाहिँ कहाँ पर्नुपर्छ भन्छ। यस्तो बिहेभियर सो गर्नको लागि हेर त, यो माथिको भाग के हो, यहाँबाट यहाँसम्मको भाग भनेको बिम जस्तो हो कि होइन? यहाँदेखि यहाँसम्मको भाग बिम जस्तो हो भने कुन बेला परेको बेला यस्तो बिहेभ गर्छ? वेबमा परेको बेला गर्छ कि फ्लेन्जमा? फ्लेन्जमा। फ्लेन्जमा पर्नुको अर्थ के हो? यति मात्रै कुरा भनेको यस्तै हो कि होइन? हो, त्यही भएर फ्लेन्जमा परेको बेला रेक्ट्याङ्गुलर बिम जस्तो यसको बिहेभियर के हुन्छ? एउटै हुन्छ। त्यो थाले क्वेसन हो यो, remains within the flange. Clear भयो? भन्नुको अर्थ उसले चाहिँ
वेबमा न्युट्रल एक्सिस परेको बेला कस्तो सेपले बनाउँछ?
हजुर हजुर
वेबमा न्युट्रल एक्सिस छ भने त्यति बेला कस्तो टाइपको सेप हुन्छ सर?
होइन, वेबमा पऱ्यो भने पनि सेप यस्तै हुन्छ, तर रेक्ट्याङ्गुलर बिम जस्तो हुने भए त भएन। वेबमा परेको बेला के हुने भयो? डायग्राम चाहिँ त्यस्तै हुन्छ, तर सबै पोर्सन चाहिँ रेक्ट्याङ्गुलर जस्तो हो भनेर गर्न पाइँदैन। यहाँ हेर्नु त, वेबमा पऱ्यो भने यहाँ वेबमा पऱ्यो, अब सबै डायग्राम यस्तै हो, सबै डायग्राम यस्तै हो। हेर्नु त, यो डायग्राम एउटै हो कि नै? डायग्राम एउटै हो, तर यो रेक्ट्याङ्गुलर बिम जस्तो छ त। रेक्ट्याङ्गुलर बिम हुनको लागि त यतिमै सकिनु पऱ्यो कि परेन? यो सकिएको छ छैन। वेबमा पऱ्यो भने डायग्राम त जहिले पनि यस्तै हो नि। किन यस्तो डायग्राम बनेको हो? ल पढिसकेकोले भन्नु पर्यो, किन यो डायग्राम हामीले यस्तो बनायौँ, किन डायग्राम यस्तो बन्यो?
मेथड प्लास्टिक एप्रोचले डिजाइन गरेको छ, त्यही भएर।
Concrete non linear sir. Concrete
हजुर हजुर,
Permissible stress of concrete.
कन्क्रिटको नेचरले गर्दा सर।
यो स्ट्रेन एप्रोचले गर्दा यो इलास्टिक एप्रोच प्लास्टिक एप्रोच।
तिमीहरूले पढेकै छैन। कङ्क्रिट चाहिँ हाम्रो लिनियर छ भनेर मान्यो भने कस्तो हुन्छ? त्यत्रो हामीले पढेको हो कि होइन भन्न त यति चाँडो भुल्न मिल्छ?
रेक्टेङ्गुलर।
कङ्क्रिट लिनियर छ भन्यो भने यस्तो मान्ने हो कि होइन? हामीले चाहिँ डब्लुएसएम मेथड बाहेक अरू मेथडमा गयौँ भने कङ्क्रिटलाई के मान्छौँ? नन लिनियर मानेको हो कि होइन?
Non linear.
अरू मेथडमा जाने बित्तिकै कङ्क्रिट भनेको नन लिनियर हुन्छ। नन लिनियर भइसकेपछि त्यो नन लिनियरलाई डिफाइन गर्नको लागि कुन सेप बनाउने? एउटा रेक्ट्याङ्गुलर बनाउने, अर्को के बनाउने?
अर्को कर्भ।
प्याराबोलिक भनेर पढेको हो कि होइन? त्यही भएर यो कहिले फरक पर्छ? पर्दैन। हो, किन यस्तो बन्यो यो डायग्राम? कङ्क्रिट नन लिनियर मानेको भएर। किन एक्चुअलमा कङ्क्रिट के हुन्छ? जहिले पनि नन लिनियर हुन्छ। डब्लुएसएम मेथडले यसलाई के मान्छ? लिनियर। लिनियर मान्ने बित्तिकै ट्रायङ्गुलर बन्छ। लिनियर नमानिकन उसको ओरिजिनल कुरा मान्यो भने के भन्छ? जहिले पनि रेक्ट्याङ्गल र प्याराबोला। त्यही भएर सेपमा केही फरक परेन। तर पर्ने कुरा हेर त, अघि चाहिँ सबै कुरा कहाँ परेको थियो? बिममा। अहिले सबै कुरा कहाँ परेको छ? फ्लेन्जभन्दा तल पनि परेको छ नि त। त्यो हिसाबले वेब भन्यो भने यस्तो हुने भयो। वेब चाहिँदैन तिमीहरूलाई। सोध्यो भने किन रेक्ट्याङ्गुलर बिम हामीले पढेको हो नि त, रेक्ट्याङ्गुलर बिमसँग कमन गराएर चाहिँ टी बिम पनि जोड दिन सक्छ भन्न खोजेको हो क्या। बुझ्यो है? तिमीहरूको सबै बिर्सिसक्यो तिमीहरूले, अब पढ्नु पर्यो आजदेखि है। तिमीहरू सब भुलिसक्यो। धेरै छ कपी गरेर हेऱ्यो भने तिमीहरूले धेरै पढेको छ, सब पढ्ने। यसरी भुल्यो भने त कसरी हुन्छ एक्जाममा? अहिले सब इन्जिनियरले नाम निकाल्छ, राम्रोसँग पढ्नु है तपाईँहरूले, नभए गाह्रो छ।
सर
हरेक दिन पढ्नु पर्यो घरमा। ल क्वेसन नम्बर 80 हेर्नु।
सर,
हजुर हजुर,
त्यो न्युट्रल एक्सिस टिबीमा सर के को आधारमा सिफ्ट हुन्छ सर?
न्युट्रल एक्सिस टिबीमा सिफ्ट हुने आधार भनेको यो एक्सको आधारमा के, यो एक्स र हाम्रो चाहिँ हामीले चाहिँ ब्यालेन्स सेक्सन मान्छौँ, त्यो मान्ने बित्तिकै एक्सको भ्यालु आउँछ। त्यो आयो भने तलमाथि कता पर्छ भन्ने कुरो चाहिँ हाम्रो चाहिँ वेबमा पर्छ कि फ्लेन्जमा पर्छ भन्ने कुरो केमा भर पर्छ? हाम्रो न्युट्रल एक्सिसमा भर पर्छ।
ए सर, त्यो लोडको आधारमा हो कि
न लोडको आधारमा होइन, लोडको आधारमा होइन। तपाईँहरूको चाहिँ त्यो के को आधारमा हो भन्नाले लोड त हामीलाई चाहिँदै चाहिँदैन नि। ब्यालेन्स सेक्सन मान्यो भने के हो? स्ट्रेस इन्टु एरिया हो कि नै? Compression is equal to tension कहाँ गरेको भन त?
न्युट्रल एक्सिसमा?
न्युट्रल एक्सिसमा। यहाँ तिमीहरूको लोडको कुरा चाहियो त? चाहिँदैन। त्यही भएर चाहिँ यहाँबाट एक्सको भ्यालु आउँछ। यदि एक्सको भ्यालु चाहिँ डिएफ भन्दा धेरै भयो भने कहाँ पर्छ? वेबमा। यदि एक्सको भ्यालु डिएफ भन्दा कम छ भने कहाँ पर्छ? फ्लेन्जमा। ल त्योभन्दा बढी चाहिँदैन तिमीहरूलाई, त्यतातिर नजाऊँ। अब यो क्वेसन हजुर, वेबको एक्स भनेको यहाँबाट यहाँसम्म, टपसम्म, यो टपसम्मै हो। जहिले पनि यहाँबाट नाप्नु पर्यो नि। हेर त, यो न्युट्रल एक्सिस छ, न्युट्रल एक्सिसबाट टपसम्म, न्युट्रल एक्सिसबाट टपसम्म। ल, क्वेसन नम्बर 80 इम्पोर्टेन्ट। ल, यो मिलाउनु पर्यो, के हुन्छ एन्सर भन्नु त? The purpose of lateral tie in short reinforced concrete column is भनेको छ, के हुन्छ?
सी नम्बर हुन्छ।
हाम्रो lateral टाईको काम के हो?
Avoid buckling and longitudinal.
कन्स्ट्रक्सनलाई फेसिलिटेट गर्ने हो होइन, कम्प्याक्सन अफ कङ्क्रिटलाई फेसिलिटेट गर्ने होइन, increase the load carrying capacity of column त्यो पनि होइन। अब के हो हाम्रो चाहिँ रिङको काम भनेको के हो? मेन डन्डीलाई चाहिँ त्यो पोजिसनमा राख्ने र त्यो मेन डन्डी के नहुन दिने, बक्कल हुन नदिने। त्यो बक्कल हुन दिएन भने हाम्रो कोलम के हुने भयो? बलियो हुने भयो। त्यही भएर ल्याटरल टाईको काम भनेको avoid buckling of longitudinal bar. यो धेरै सोधेको क्वेसनमा पर्छ, इम्पोर्टेन्ट क्वेसन है। हजुर, होइन, सर्ट कोलममा बक्लिङ त आउँदैन, तर लङ्गिट्युडनल बारलाई चाहिँ बक्कल हुन नदिन भनेको हो। यहाँ कोलम बक्कल हुने भनेको होइन क्या। तिम्रो डन्डी छ, डन्डी त बेन्ड हुन सक्छ नि त, कोलम बेन्ड हुने भनेको होइन नि त। यसमा सर्ट कोलम र लङ कोलममा के हो, जम्मै मेकानिजम बक्कल हुने हो। यसमा डन्डीलाई चाहिँ बक्कल हुन एभोइड गर्छ भन्नु खोजेको मात्र हो। यो इम्पोर्टेन्ट क्वेसन है, यसमा यसै गरी आउँछ, क्वेसन अप्सन सेम गरेर आउँछ है। 81, the area of longitudinal steel reinforcement in column should not be, हामीले कति पढेको हो? मिनिमम 0.8% भन्दा कम हुनु भएन, म्याक्सिमम कतिभन्दा बढी हुनु भएन? 6%। कुन हुन्छ answer?
Both A and B.
Both A and B भनेको अप्सन नम्बर ए पनि मिल्छ, बी पनि मिल्छ।
सर, तर त्यहाँ एरिया भनेछ कङ्क्रिटको नि।
हजुर हजुर, कुनमा?
त्यहाँ एक नम्बरमा less than 0.8% of area of concrete section मात्रै भनेछ नि, तल gross सेक्सन एरिया।
Equivalent area नै भन्यो होला।
होइन होइन, त्यसले फरक परेन। यस्तो हो, the area of longitudinal steel reinforcement in column should not be less than 0.8% more than 6%। यो दुईटा भनेको के को क्राइटेरिया हो? यो मिनिममको क्राइटेरिया हो, यो के को हो? म्याक्सिममको क्राइटेरिया। उसले पछाडि जोडेको भनेको gross cross sectional area of column भन्ने बित्तिकै एजी भन्न खोजेको हो। एजी भित्र के हुन्छ? कङ्क्रिट पनि हुन्छ, डन्डी पनि हुन्छ, यो दुइटै हुन्छ नि त। कोलमभित्र भनेको कङ्क्रिटको एरिया प्लस डन्डीको एरिया। अब उसले माथि कुरा गरेको के हो? Area of concrete section require for direct load only भनेको माथिबाट लागेको लोडको लागि चाहिँ एरिया अफ कङ्क्रिट सेक्सन। मानौ कुनै बेला डन्डी नचाहिने पनि हुनसक्छ नि त। हामीले न्युमेरिकल गर्दै गयौँ, एएससीको भ्यालु नेगेटिभ आयो अरे। एएससीको भ्यालु नेगेटिभ आउनुको अर्थ के हो? सबै कुरा कसले लिन्छ? कङ्क्रिटले। जम्मै कुरा कङ्क्रिट लिन्छ भने अब 99% त कङ्क्रिट हो नि त, 1% मात्रै के हो? डन्डी हो। त्यही भएर यो अप्सन अहिले मिलेन भन्न पाइँदैन, किन कोलममा हुने भनेको 99% कङ्क्रिट हो, 1% मात्रै के हो? डन्डी हो। उसले के भन्न खोजेको हो? Area of concrete section required for direct load alone भनेको छ। अहिले चाहिँ डाइरेक्ट लोडको लागि चाहिँ कसले लिन्छ भनेको जम्मै कुरो कङ्क्रिटले। त्यही भएर यसको एरियाको पनि कति पर्सेन्ट हो? 0.8%। क्लियर हुनुभयो? साथीले सोध्नु भएको क्वेसन चाहिँ राम्रो क्वेसन हो, तर यहाँ उसले क्लियरली के भनेको छ? कोलममा भएको जम्मै एरिया अफ कङ्क्रिट एरिया कसले, कसको एरिया हो? कङ्क्रिटको एरिया के को लागि? डाइरेक्ट लोडको लागि भनेर भनेको छ है। ल अगाडि बढौँ, यसको बोथ हुन्छ है। ल अर्को क्वेसनमा जाऊँ। Question number 82, for a longitudinal reinforcing bar in column the cover should not be less than, कतिभन्दा कम हुनु भएन? कोलम भन्ने बित्तिकै 40 भन्दा कम नलिने।
40।
Question number 83, the analysis of slab spanning in one direction हो। Analysis of slab spanning in one direction भने पनि स्प्यानिङ इन टु डिरेक्सन जे भने पनि एन्सर के हो?
1 meter.
1 metre हो। त्यो नझुकिनु होला फेरि। स्प्यानिङ इन वान डिरेक्सन भने पनि स्प्यानिङ इन टु डिरेक्सन भने पनि जहिले पनि कति मिटर हो? यो बेला बी को भ्यालु कति लिने? 1 मिटर। क्लियर भयो? यो के को आधारमा लगेको हो? बी को भ्यालु 1 मिटर के को आधारमा लगेको हो? यिल्ड लाइन थ्योरी अनुसार। हामीले B is equal to 1 meter यत्तिकै लगेको होइन। यो लिनलाई हामीलाई कुन थ्योरीले काम गरेको हो? Yield line theory. Yield line theory भनेको स्ल्याबमा हुने फेलियरको थ्योरी। यिल्ड लाइन थ्योरी भनेको स्ल्याबमा डिफ्लेक्सनबाट फेलियर हुने थ्योरी, स्ल्याबमा डिफ्लेक्सनबाट स्ल्याब फेल हुने थ्योरी, फेल हुने थ्योरीलाई चाहिँ हामी यिल्ड लाइन थ्योरी भनेर भन्छौँ। त्यही भएर 1 meter width in a slab the transverse reinforcement is provided at dash to the span of slab। हामीसँग कतिवटा किसिमको डन्डी हुन्छ भन्नु त? एउटा लङ्गिट्युडनल रिबार हो। लङ्गिट्युडनल रिबारलाई हामी के भन्छौँ? मेन डन्डी भन्छौँ। र यसै गरी डिस्ट्रिब्युसन रिबार अथवा ट्रान्सभर्स रिबार अर ट्रान्सभर्स रिबार, हामीसँग दुईटा किसिमको डन्डी हुन्छ भनेर हामीले बुझ्यौँ। अब यो मेरो स्ल्याब हो, यो मेरो स्ल्याब हो भने यो जाली बनाउनु पर्यो भने कतिवटा डन्डी चाहियो? दुईटा। एउटा डन्डी मैले हेर्नु त, एउटा डन्डी यहाँ छ, अर्को डन्डी यहाँ लगाएँ, अर्को डन्डी यहाँ लगाएँ, अर्को डन्डी यहाँ लगाएँ, अर्को डन्डी यहाँ लगाएँ। यो सबै भनेको एउटा डिरेक्सनको डन्डी हो भने अब अर्को डिरेक्सनको डन्डी लाउनु पर्यो भने पहिलाको डन्डीसँग कति एङ्गल बनाउला?
90 डिग्री।
हो, यस्तो कुराहरू घोक्ने होइन भन्न खोजेको मैले। हेर त कति एङ्गल बनाएर राखेको छ यिनीहरूले, 90 बाहेक अरू छ। हेर त सबै कति एङ्गल छ, सबै कति डिग्रीमा छ? 90 डिग्री। त्यही भएर यस्तो खाले क्वेसन झुक्यो भने आफैले फिगर बनाएर हेर्ने। त्यही भएर एन्सर भनेको 90 डिग्री। दुईटा डन्डी चाहिँ एक आपसमा कति डिग्रीमा हुन्छ? 90 डिग्रीमा।
सर, 82 नम्बरमा त्यो कुन केसमा 25 mm dia of bar हुन्छ?
त्यो हामीले पढिसक्यौँ। कोलमको डाइमेन्सन चाहिँ 200 इन्टु 200 वा त्योभन्दा कम छ भने।
अनि कति ठाउँमा सर त्यो 200 बाई 200 भन्दा कम क्वेसनमा तोकेको हुँदैन?
अनि तोकेको छैन भने अप्सन दिएको हुन्छ नि त। यो क्वेसनमा पनि अहिले 10 mm, यो त मैले सबै लेखाइसकेको छु नि, किन कन्फ्युज हुनुभएको? यस्तो खाले त मैले गराइसकेको छु होइन क्लासमा?
यस सर, गरा।
गराइसकेको छ नि, यो झुकिनु भएन। मैले कुन बेला कुन लिने भनेर डिटेलमा लेखाइदिएको छु। अब यो यसरी आयो भने कुन लिने?
25।
25 लिने हो। यस्तो आयो भने 25 लिने के। अब यो क्वेसनमा 200 बाई 200 भनेको छ त? छैन। अप्सनमा 40 छ? छैन। त्यो भन्यो भने कति लिनु पर्यो? 25। 25 40 दुइटा आयो भने 40 लिने। ल अगाडि बढौँ अब। ल question number 85, for bridge slab the amount of transverse reinforcement is taken as. Bridge slab नबनेको भए जनरल स्ल्याबमा कति हो भन्नु त? जनरल स्ल्याबमा प्लेन बारको लागि कति पढेको? रिभिजन फटाफट भन्नु पर्यो।
0.15,
प्लेन बारको लागि 0.15% अफ BD। यदि डिफर्म बार भन्यो भने कति लिने?
0.12% of BD।
0.12% of BD.
0.12%। यो कुराहरू अब फटाफट याद हुनु पर्यो है। 0.12% अफ BD। अब क्वेसनले चाहिँ स्ल्याब नबनिकन ब्रिज स्ल्याब भनेको छ। ब्रिज स्ल्याबमा घरहरूमा हुने स्ल्याब भन्दा डन्डी के होला? धेरै चाहिन्छ कि थोरै चाहिन्छ? धेरै चाहिन्छ। लोड के हुन्छ ब्रिजमा? धेरै हुन्छ। त्यही भएर जति अहिले हामीले पर्सेन्ट लिएको छौँ त्यसले पुग्छ त ब्रिजमा? पुग्दैन। मानौ एक्जाममा तिमीहरू बिर्सिहाल्यो भने पनि त्यसरी सम्झिनु पर्यो, जति यहाँ छ त्यतिले पुग्छ? पुग्दैन, योभन्दा धेरै हुन्छ भनेर बुझ्ने बित्तिकै तिमीहरूले हेर त यो अप्सन पनि काट्न मिल्यो। अब 0.6% हुन्छ त ट्रान्सभर्स रेन्फोर्समेन्ट हुँदैन, त्यति धेरै हुँदैन। त्यही भएर कति लिने? जति हाम्रो एरिया छ त्यसको 30%, 0.30 भन्दा पनि 0.3% लिने। क्लियर भयो? त्यही भएर ब्रिज स्ल्याब भनेको छ भने घरहरूभन्दा बढी हुन्छ भनेर सम्झिने, बिर्सिहाल्यो भने पनि घरहरूभन्दा बढी हुन्छ भन्नुको अर्थ 15 भन्दा अलिकति बढी भनेको 30, 0.3% of gross concrete area. यो पनि अब तपाईँको ब्रिजहरूमा पढ्ने बेला यो कोडको कुरालाई हो, यो बुकहरूमा राखेको भएर मैले टिपाइदिएको है। ल होइन, ब्रिजमा पनि हामीले स्ल्याब त यस्तै गरी हो नि, प्लेन बार र डिफर्म बार त एउटै हो, तर ब्रिज तिमीहरूलाई आउँछ त? ब्रिज त आउँदैन। यो किन राखेको हो? तिमीहरूलाई क्वेसनमा झुकेर यो हालिदियो भने अनि सिलेबसमा छैन भन्न पाइन्छ? पाइँदैन। यो त बुकको क्वेसन भएर राखेको, ब्रिजको पढ्नु पर्दैन। ब्रिजमा तिमीहरूले पढ्ने भनेको थोरै कहाँ पढ्छौ? सबै ट्रान्सपोर्टेसनमा।
ट्रेल ब्रिजहरू छ, सस्पेन्सन ब्रिजहरू छ नि, त्यो त्यहाँ पढ्छौ, त्योभन्दा अरू केही पनि ब्रिजमा पढ्नु पर्दैन। ल 86, a reinforced concrete slab is 75 mm thick. The maximum size of reinforcement bar that can be used is भनेको छ। स्ल्याबमा के हो? स्ल्याबमा म्याक्सिमम डायमिटर अफ बार, हामीले चाहिँ maximum diameter of bar, स्ल्याबमा maximum diameter of बार भनेको कसरी आउँछ?
12 mm।
1/8 into thickness of slab अथवा डेप्थ लेख्नु, depth of slab or thickness of slab हो। यसको आधारमा हामीले चाहिँ हाम्रो कति एमएम को डन्डी लिने भन्ने कुरा आउँछ। अब यहाँ हेर्नु त, हाम्रो 1/8 इन्टु अहिले कति दिएको छ थिकनेस अफ स्ल्याब? 75 mm भनेको 3 इन्चीको स्ल्याब दिएको हो। 75 mm भनेको 3 इन्चीको स्ल्याब हो। यहाँबाट चाहिँ 75 राख्यो भने कति आयो? 9 पोइन्ट गर न, क्यालकुलेट गर त, ठ्याक्कै निकालेर 9 पोइन्टमा छोड्ने त यहाँ अहिले 9.60 हो,
होइन,
9.375, 9.375।
निकाल्नु पर्यो नि।
9.375।
9.375। ल क्लियर भयो है। हो, अघि एकजनाले कता 12 भन्दै हुनुहुन्थ्यो, कसैले के भन्दै हुनुहुन्थ्यो। अब यो झुक्किनु भएन। यदि यो क्वेसनमा 75 mm को कुरा गरेको थिएन भने, सुन्नु है फेरि, तपाईँहरूले एक्जाममा एकदमै बिगार्नुहुन्छ। यदि यो क्वेसनमा 75 mm को कुरा गरेन, a reinforced concrete slab, in reinforced concrete slab maximum size of reinforcement bar that can be used is भनेर भनेको भए, अब यसरी क्वेसन आयो 6, 10, 8, 12 आयो भने 10 भन्दा ठुलो त लाउँदैनौँ, तर 12सम्म चाहिँ कुनै कुनै कमर्सियल प्रोजेक्टमा जान मिल्छ भनेर त्यो बेला हाम्रो एन्सर कति हुन्थ्यो? 12 हुन्थ्यो। कुन बेला? यदि क्वेसनमा यो थिकनेसको कुरा थिएन भने। क्लियर भयो? थिकनेसको कुरा थिएन भने
सर, मिनिमम थिकनेस लिएर गर्दा हुँदैन?
होइन, फेरि पख्नु न एकछिन। अहिले म भन्दैछु तपाईँले कुरा एकछिन सुन्नु त। यो क्वेसनमा तपाईँले अघि 12 भन्दै हुनुहुन्थ्यो, 12 एन्सर हुँदैन भनेर बुझाउन खोजिरहेको छु म है। तपाईँहरू सुन्नु फेरि। अब क्वेसन लेख्नु त यसो भए। यहाँ हेर्नु त, इन तिमीहरूको क्वेसन अनुसार अप्सन हुन्छ क्या, हामीले चाहिँ हतार गरेर लगायौँ भने मिल्दैन नि। In reinforced concrete slab, in reinforced concrete slab maximum size of reinforcement bar that can be used is भनेर क्वेसन आयो रे। एमा 5 mm, बीमा 6 mm, सीमा 8 mm, डीमा 10 mm, यसरी आयो एउटा। अर्को चाहिँ एमा 5 mm, बीमा 6 mm, सीमा 8 mm र डीमा 12 mm भनेर आयो अरे। अब यो मैले अहिले लेखेको क्वेसन र माथि लेखेको क्वेसन एउटै हो? हो भन्न पाइँदैन, पाइन्छ त? यहाँ के को कुरा गरेको छ? थिकनेसको कुरा यहाँ गरेको छ? छैन। यो जनरल क्वेसन हो। यो भनेको थिकनेस दिइसकेपछि जति थिकनेस छ त्यो अनुसार डायमिटर राख्ने क्वेसन हो। क्लियर भयो दुईटा क्वेसन? हो, यस्तो खाले क्वेसन आयो भने चाहिँ अप्सन अनुसार एन्सर गर्नु पर्यो। पहिलोको अप्सनमा हेर त, 5 mm को डन्डी म्याक्सिमम हो त, 5, 6, 8 भनेको त मिनिमम हो। हामीले म्याक्सिमम भनेको त 10 पनि राख्न मिल्छ नि त। त्यही भएर यसरी आयो भने पहिलो क्वेसनको अप्सनमा के लगाउनु पर्यो? 10 mm। अब सधैँ 8, 10 को मात्रै डन्डी हुन्छ भन्ने केही जरुरी छ स्ल्याबमा? धेरै मोटो किन नराख्ने हो? डेड लोड बढ्छ भनेर हो। राखे त केही फरक नपर्ने हो, तर धेरै राख्ने बित्तिकै के हुन्छ यसको? डेड लोड बढ्छ। त्यही भएर हामीले चाहिँ एक्जाममा चाहिँ 6, 8, 12 आयो भने चाहिँ यस्तो केसमा कति लाउने? 12। यो भनेको जनरल क्वेसन भयो। तर यो क्वेसनमा चाहिँ थिकनेसको कुरा गरेको छ भने जहिले पनि के गर्ने? थिकनेसको आधारमा कति आउँछ त्योभन्दा बढी लिन मिल्छ? अहिले यो क्राइटेरिया अनुसार कतिभन्दा बढी नल्याऊ भन्छ? 9.375। 9 अप्सनमा छ? छैन। 9 छैन भने 10 लिन मिल्छ कि मिल्दैन? 9.3 भन्दा ठुलो लिन मिल्छ त? मिल्दैन। 10 पनि लिन मिल्दैन। अनि कुन मिल्छ अब? 8। त्यही भएर यसको एन्सर 8 हो। बुझ्यो कुरा? हेर त कति गाह्रो छ क्वेसन, एक्जाममा मिलेर आयो भन्छ, मिल्छ? यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। एउटा यस्तो कन्सेप्ट बुझ्नु पर्यो, एउटा चाहिँ यस्तो कन्सेप्ट बुझ्नु पर्यो। बुझेको बुझेन कुरा?
होइन, नबुझे फेरि बुझाउँछु।
सर, बुझेन।
झुकिनु
सर, त्यो 8 कसरी हो बुझाइ।
होइन। म्याक्सिमम हेर त, म्याक्सिमम डायमिटर अफ बार 75 mm को लागि, 75 mm को लागि म्याक्सिमम डायमिटर अफ बार योभन्दा ठुलो हुन सक्छ त कहिले? सक्दैन। योभन्दा ठुलो हुनै सक्दैन भने 9.3 कि अप्सनमा 9.375 भएको भए त्यही लगाउँथ्यौँ, त्यो हुन्छ त कहिले पनि? डन्डी 9.3मा हुन्छ? हुँदैन। योभन्दा ठुलो जानै पाइएन। किन जान पाइएन? 75 mm को स्ल्याब भयो कि, बुझ्यो? यसको लागि रेस्ट्रिक्ट गरेको। फर इक्जाम्पल मैले 100 mm को स्ल्याब भनेर अब कति हुन्छ भन त? 100 mm को स्ल्याब छ भनेको भए कति हुन्थ्यो अब? 1/8 इन्टु 100 गर, कति आउँछ गर त? 100 mm को स्ल्याब भनेको कति कति इन्चीको स्ल्याब हो? 4 इन्चीको स्ल्याब।
सर, 12.5।
12.5 हो। यस्तो केसमा एक्जाममा के राखेको हुन्छ अप्सनमा हेर त, एउटा 5 mm भनेर राखेको हुन्छ, एउटा 6 mm भनेर राखेको हुन्छ, एउटा 10 mm भनेर राखेको हुन्छ र एउटा चाहिँ के गरेको हुन्छ? 12 mm हो। यस्तो केसमा अब कुन टिक लगाउनु पर्यो? 12 पोइन्ट भन्दा बढी जान पाइँदैन।
12,
अब कुन लगाउनु पर्यो त्यो बेला? 12।
12।
क्लियर भयो? हो। यसरी चाहिँ क्वेसन आयो भने चाहिँ तिमीहरूले चाहिँ घोकेर गयो भने मिल्दैन। यो घोकेर मिल्छ त? मिल्दैन। यो आयो भने फरक हिसाबले गर्नु पर्यो, यो आयो भने फरक हिसाबले गर्नु पर्यो।
डायमिटर चाहिँ इन्क्रिज गऱ्यौँ, बढायौँ भने बोन्ड फेलियर हुन्छ।
हुन्छ। डायमिटर तिमीले लार्जर डायमिटर राख्यौ, बोन्डलाई इन्क्रिज गर्नु पर्यो भने डायमिटर ठुलो राख्यो भने बोन्ड फेलियर हुन्छ। सानो डायमिटर धेरैवटा राख्नु पर्यो, नम्बर अफ रिबार धेरै राख्ने, डायमिटर थोरै राख्यो भने बोन्ड स्ट्रेस बढ्छ। तिमीले चाहिँ डायमिटर ठुलो ठुलो राख्यौ, डन्डीको नम्बर घटाइदियो भने बोन्ड स्ट्रेस फेल हुन्छ। ठिक छ त्यो।
सर।
यो दुईटा बुझियो? यो होइन, यो भनेको चाहिँ जनरल क्वेसन। यो भनेको के हो? In reinforce concrete slab, reinforce concrete स्ल्याबमा maximum size of reinforcement bar कतिभन्दा बढी नलिने can be use भनेको छ नि। अब कति युज हुन सक्छ भनेर यहाँ के सोधेको छ? मिनिमम त सोधेको होइन, म्याक्सिमम सोधेको छ भने 5 mm, 6 mm, 8 mm र 10 mm मा मिनिमम सोधेको होइन। मिनिमम भनेको भए कति लगाउनु पर्थ्यो? 8 mm। यहाँ के सोधेको छ? म्याक्सिमम 10को डन्डी हुँदैन र हुन्छ, लाउँछौँ, त्यही भएर 10 लगाएको। यसरी नआइकन यसरी आयो। मिनिमम भनेको भए के हुन्थ्यो? 8 हुन्थ्यो यसमा पनि। म्याक्सिमम भन्यो भने 12सम्म पनि जान त पाइयो होइन? 16 mm भएको भए त्यस्तो हुँदैन नि। अब 16 र 12 छ भने 16मा टिक नहुने, 16 भनेको धेरै भयो बिमको लागि, स्ल्याबको लागि
यसको क्यालकुलेसन हिसाबले यदि 16 आइरहेको छ भने हामी
होइन, त्यो त लगाउनु पर्यो।
16।
थिकनेसको हिसाबले त जति आउँछ त्यति लगाउनु पर्यो, तर यस्तो हिसाबले आयो भने 16 नलगाउने।
मिनिममको केसमा के हुन्छ सर?
पर्मिसिबल 50 mm मेन डन्डी स्ल्याबको लागि होइन। फेरि स्ल्याबको लागि हेर त, तिमीले अहिले सोधेको के को लागि हो? स्ल्याबको लागि यहाँ हेर्नु, हाम्रो स्ल्याब भनेको, ल ठिक छ, ठिक छ, यहाँ सुन्नु।
स्ल्याबको लागि सर मिनिमम।
हाम्रो स्ल्याबमा कतिवटा स्ल्याब हुन्छ? दुईवटा स्ल्याब। 2A स्ल्याबमा चाहिँ स्ल्याबको थिकनेस, 2A स्ल्याबमा हेर त स्ल्याबको थिकनेस कति हुन्छ? 5 इन्ची टु 6 इन्ची। हाम्रो 3 इन्ची, 4 इन्ची, 5 इन्ची, 6 इन्ची, म्याक्सिमम कतिसम्म जान मिल्छ? 2A स्ल्याबमा 6 इन्चीसम्म जान मिल्छ। 6 इन्ची भनेको कति भयो? 150 बाई 8 गर, कति आयो गर त, गर त 150 बाई 8। मिनिमम त जहिले पनि 8 भयो नि।
18.75, 18.75।
हो, 18.75। भन्नुको अर्थ हाम्रो चाहिँ 2A स्ल्याबमा म्याक्सिमम डायमिटर अफ बार योभन्दा ठुलो कहिले पनि हुन सक्दैन। किन? 6 इन्चीभन्दा बढी कहिले पनि हुँदैन। 2A slab 6 इन्चीभन्दा बढी कहिले पनि हुँदैन। 6 इन्चीको हामीले हिसाब गऱ्यौँ भने कति आयो? 18.75। योभन्दा ठुलो कहिले हुन्छ स्ल्याबमा? भनेको 16 mm भन्दा बढी हुने भयो कहिले? कुनै पनि केसमा 2A स्ल्याबमा 16 mm भन्दा बढीको डन्डी हुने भएन अप्सनको लागि भनेर बुझियो। क्लियर भयो? अब one way slab, one way slab आयो भने हामी चाहिँ 6 इन्चीदेखि 8 इन्चीसम्म जान मिल्छ। किन? वान वे स्ल्याबमा एउटा मात्रै डिरेक्सनमा मोमेन्ट हुन्छ, त्यही भएर हाम्रो वान वे स्ल्याबमा डेप्थ बढी पनि हुनसक्छ। अब यस्तो आयो भने कति हुन्छ भन त? 8 इन्ची भनेको 200 भयो, 200 बाई 8 भनेको कति हुने भयो? 200 बाई 8 गर त, 1 इन्ची भनेको 25 mm हो है, 1 इन्ची भनेको 25 mm।
30,
कति आयो?
25।
25। भनेको हेर त, वान वे स्ल्याबको कुरा गरेको छ र म्याक्सिममको कुरा गरेको छ। अप्सनमा 25 सम्म छ भने के गर्न पाइयो? 25 सम्म लाउन पाइयो। तर यति धेरै गाह्रो सोध्दैन तिमीहरूलाई।
सर 200 कहाँबाट आयो सर? सर 200।
हजुर, यो 8 इन्ची भनेको के हो? 8 इन्टु 25 गर्दा कति भयो? 200 भयो। 1 इन्ची भनेको 25, 8 इन्ची भनेको 200। मिनिमम सोध्यो भने केही पनि भनेको छैन भने 5 इन्ची लाउने। अप्सनमा 5 इन्ची छैन भने 4 इन्ची लाउने। 4 इन्ची पनि छैन, अब अप्सनमा चाहिँ 1 इन्ची, 2 इन्ची, 3 इन्ची र डी 8 इन्ची यसरी छ भने जहिले पनि कति लाउनु पर्यो? 3 इन्ची। अप्सन एमा चाहिँ 1 इन्ची, 2 इन्ची, 3 इन्ची र डीमा 4 इन्ची छ भने जहिले पनि 4 इन्ची लाउनु पर्यो। अब एमा 1 इन्ची, बीमा 2 इन्ची, सीमा 3 इन्ची, होइन यो चाहिँ सीमा यस्तो गरौँ, सीमा 4 इन्ची र डीमा 5 इन्ची छ भने जहिले पनि कति लाउनु पर्यो? 5 इन्ची। त्यही भएर तिमीहरूलाई यति धेरै क्वेसन गाह्रो आउँदैन। यो त बुझ्नलाई पो पढाएको, यस्तो आउँछ त आउँदैन, धेरै गाह्रो भयो।
सर।
यो कहाँ मिलाउँछ नि, यो गाह्रो होइन त। वान वे स्ल्याबमा म्याक्सिमम जाने भनेको 8 इन्ची, त्यही भएर वान वे स्ल्याबमा चाहिँ म्याक्सिमम डन्डी कतिसम्मको लिन मिल्छ भन्यो भने 25 भन्दा ठुलो लाउन मिल्छ। अब अप्सन हेर्ने, 25 सम्म छ भने केलाई टिक लगाउने? 25लाई। टु वे स्ल्याबमा कतिलाई टिक लगाउने? 16लाई। अथवा यसरी दियो भने त सजिलो भइहाल्यो, केही भनेन भने यस्तो भयो। अब यो कति इन्चीको स्ल्याब हुन्छ मिनिमम भनेर सोध्यो भने 3 इन्चीभन्दा कम हुँदै हुँदैन कहिले पनि। तर राम्रो कुन हो? 5 इन्ची हो। अप्सनमा हामीले 3 इन्ची, 4 इन्ची, 5 इन्ची छ भने कुन लगाउनु पर्यो? 5 इन्ची। 5 इन्ची छैन, 3 इन्ची 4 इन्चीमा छान्नु पर्यो भने 4 इन्ची छान्ने। 4 इन्ची पनि छैन भने केलाई छान्ने? 3 इन्ची। ल भइसक्यो है अब।
सर।
हजुर हजुर,
सर, यो त हामी फ्ल्याट स्ल्याब भनेर पढ्छौँ, यो फ्ल्याट स्ल्याब।
फ्ल्याट स्ल्याब अहिले आएकै छैन नि।
त्यो त्यही त, यो अब यो वान वे र टु वे जस्तै हो कि फरक हुन्छ सर त्यसमा?
होइन, फ्ल्याट स्ल्याब भनेको हामी बस्ने घरको स्ल्याब भनेको फ्ल्याट स्ल्याब हो, त्यो अहिले लास्टमा आउँछ एकैछिन है।